चुनाव अगावै हर्क साम्पाङको प्रधानमन्त्री आकांक्षा राजनीतिक आत्मविश्वास कि चुनावी मनोविज्ञान? धरानका मेयर हर्क साम्पाङले हालै एक टेलिभिजन अन्तर्वार्तामा प्रधानमन्त्री बन्ने आकांक्षा सार्वजनिक गरेपछि नेपाली राजनीतिमा नयाँ बहस सुरु भएको छ। स्थानीय तहबाट उदाएका व्यवस्था विरोधी र जनताको प्रतिनिधिका रूपमा चर्चित साम्पाङको यो अभिव्यक्तिलाई कतिपयले आत्मविश्वासको सङ्केत मानेका छन् भने कतिले यसलाई चुनावी रणनीतिसँग जोडेर विश्लेषण गरिरहेका छन्। मुख्य प्रश्न उही छ, के हर्क साम्पाङ साँच्चै प्रधानमन्त्री बन्न सक्छन्? प्रधानमन्त्री बन्न कानुनी रूपमा के चाहिन्छ? नेपालको संविधान अनुसार प्रधानमन्त्री बन्नका लागि केही आधारभूत मापदण्डहरू पुरा हुन आवश्यक छ। पहिलो, व्यक्ति सङ्घीय संसदको सदस्य हुनुपर्छ। दोस्रो, प्रतिनिधि सभामा बहुमतको समर्थन जुटाउन सक्नुपर्छ। तेस्रो, कुनै दलको संसदीय दलको नेता वा बहुमत जुटाउन सक्ने व्यक्ति हुनुपर्छ। यस अर्थमा हेर्दा हर्क साम्पाङ हाल सङ्घीय संसदका सदस्य भने होइनन्। त्यसैले आगामी प्रतिनिधि सभा चुनाव जितेर संसद बन्नु उनको पहिलो शर्त हुनेछ। दोस्रो, उनको नेतृत्वमा रहेको दल वा समूहले संसदमा निर्णायक हैसियत कम्तीमा सरकार गठन गर्न सक्ने सङ्ख्यामा सिट हासिल गर्नुपर्छ। हर्कको पार्टीले बहुमत पाउने सम्भावना कति छ? वास्तविक राजनीतिक गणनामा हेर्दा हर्क साम्पाङको राजनीतिक शक्ति अझै स्थानीय तहमै केन्द्रित देखिन्छ। धरानमा प्राप्त जनसमर्थनलाई राष्ट्रिय स्तरमा रूपान्तरण गर्न सङ्गठन, स्पष्ट राष्ट्रिय नीति, सक्षम उम्मेद्वारहरूको सञ्जाल, आर्थिक स्रोत तथा प्रभावकारी चुनावी व्यवस्थापन आवश्यक हुन्छ। अहिलेसम्म उनको पार्टी वा राजनीतिक अभियानले देशभर बहुमत ल्याउने अवस्था न त सर्वेक्षणहरूले देखाएका छन् न त सङ्गठनात्मक संरचनाले नै सङ्केत गरेको छ। त्यसैले एक्लै बहुमत ल्याएर प्रधानमन्त्री बन्ने सम्भावना हालको अवस्थामा न्यून देखिन्छ। यद्यपि गठबन्धनको राजनीतिमा सानो शक्ति पनि किङ मेकर बन्न सक्ने सम्भावना भने पूर्णतः अस्वीकार गर्न सकिँदैन। कुन परिस्थितिमा हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्छन्? हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्ने सम्भावना निम्न अवस्थाहरूमा मात्र देखिन्छ। पहिलो, उनी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनु पर्दछ। दोस्रो, उनको दल वा समूहले संसदमा निर्णायक सिट सङ्ख्या हासिल गर्नुपर्छ। तेस्रो, ठुला दलहरूबीच सहमति नजुट्दा वैकल्पिक नेतृत्वको खोजी हुनुपर्छ। यस्तो अवस्थामा जनताको प्रतिनिधिको छविलाई राजनीतिक सम्झौतामा प्रयोग गर्न सकिन्छ। यो परिदृश्य सैद्धान्तिक रूपमा सम्भव भए पनि राजनैतिक रूपमा निकै जटिल छ। चुनाव अगावै यस्तो अभिव्यक्ति किन? चुनाव नआउँदै प्रधानमन्त्री बन्ने दाबी गर्नु सामान्य कुरा होइन दर्शकवृन्द। यसको पछाडि केही सम्भावित कारणहरू पनि छन्। नम्बर 1, एजेन्डा सेट गर्ने प्रयास। प्रधानमन्त्रीको दाबीले हर्क साम्पाङलाई स्थानीय नेताबाट राष्ट्रिय आकांक्षा बोकेको नेताको रूपमा प्रस्तुत गर्दछ। नम्बर 2, समर्थकमा आत्मविश्वास भर्ने रणनीति। हामी सरकार चलाउन सक्छौँ भन्ने सन्देश दिएर मतदातालाई आकर्षित गर्ने प्रयास पनि हुन सक्छ। नम्बर 3, मिडिया स्पेस कब्जा गर्ने उपाय। ठुलो र विवादास्पद दाबीले मिडियामा निरन्तर चर्चा पाउँछ, जुन चुनावी राजनीतिमा प्रभावकारी हतियार मानिन्छ। नम्बर 4, वैकल्पिक शक्तिसँग प्रतिस्पर्धाको तयारी। बालेन शाह, रवि लामिछाने र हर्क साम्पाङ यी तिनै नाम वैकल्पिक राजनीतिका प्रतीकका रूपमा हेरिन्छ। प्रधानमन्त्री दाबीले आफूलाई त्यो प्रतिस्पर्धामा अगाडि राख्ने मनोवैज्ञानिक प्रयास पनि हुन सक्छ। आत्मविश्वास कि अतिरञ्जना। हर्क साम्पाङको राजनीतिक सिधा, आक्रामक र व्यवस्थामाथि प्रश्न उठाउने खालको छ। उनका समर्थकहरूले प्रधानमन्त्री बन्ने दाबीलाई आत्मविश्वासको प्रतीक मानेका छन् भने आलोचकहरूले यसलाई अतिरञ्जित सपना भनेर टिप्पणी गरिरहेका छन्। यद्यपि इतिहास हेर्ने हो भने ठुला परिवर्तनहरू सधैँ असम्भव जस्तो देखिने दाबीबाटै सुरु भएका छन्। त्यसैले हर्क साम्पाङ प्रधानमन्त्री बन्ने बाटो संवैधानिक रूपमा खुल्ला भए पनि राजनीतिक रूपमा अहिले आकाशको फल आँखा तरी मर भने जस्तै देखिन्छ। अन्ततः उनको अभिव्यक्ति अहिलेको यथार्थ भन्दा बढी चुनावी मनोविज्ञान र राजनीतिक सन्देश हो। तर नेपाली राजनीतिमा असम्भव भनिएका धेरै समीकरणहरू सम्भव हुँदै आएका छन्। त्यसैले प्रश्न अब हर्क प्रधानमन्त्री बन्छन् कि बन्दैनन् भन्दा पनि उनले आफ्नो स्थानीय लोकप्रियतालाई राष्ट्रिय विश्वासमा रूपान्तरण गर्न सक्छन् कि सक्दैनन् भन्ने बनेको छ। यसको उत्तर भने आगामी चुनावले नै दिनेछ। धन्यवाद।